संरक्षणको अभावमा बाह्रबिघा मैदान जुवा र लागु औषधको खुल्ला अखाडा। जब बिरालो सुत्छ मुसा नाच्छ, यही उखान अहिले जनकपुर धामको ऐतिहासिक बाह्रबिघा मैदानमा चरितार्थ भएको देखिन्छ। कुनै समय खेलकुद, सांस्कृतिक कार्यक्रम, सामाजिक जमघट र सार्वजनिक गतिविधिको केन्द्रका रूपमा परिचित यो ऐतिहासिक मैदान अहिले भने जुवाडे, लागु औषध सेवनकर्ता र विभिन्न अवांछित गतिविधिका संलग्न व्यक्तिहरूको सुरक्षित अखाडा बन्दै गएको स्थानीयको गुनासो छ। जनकपुर नगर क्षेत्रको मुटुमा रहेको यति महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिमा दिनदहाडै जुवा तास खेल्ने, गाँजा, चरेस, अफिम तथा इन्जेक्सन मार्फत प्रयोग गरिने लागु औषध सेवन गर्ने गतिविधि खुलेआम भइरहँदा पनि सम्बन्धित निकाय प्रभावकारी रूपमा सक्रिय हुन नसकेको आरोप स्थानीय बासिन्दाले लगाएका छन्। जनकपुर उपमहानगरपालिका र बृहत्तर जनकपुर क्षेत्र विकास समितिबीच लामो समयदेखि चलिरहेको स्वामित्व विवादका कारण मैदान संरक्षणको काम ओझेलमा पर्दा यसको प्रत्यक्ष फाइदा समाजमा विकृति फैलाउने समूहले उठाइरहेको छ। स्थानीयका अनुसार दैनिक बिहानदेखि नै मानिसहरूको आवत जावत हुने यस मैदानमा करिब 11 बजेदेखि जुवाडे र लागु औषध सेवनकर्ताहरूको जमघट सुरु हुन्छ। दिउँसो हुँदै जाँदा मैदानका विभिन्न कुना काप्चामा तासका खाल बिछ्याइन्छ, पैसाको कारोबार हुन्छ र सार्वजनिक स्थलमै निर्धक्क भएर जुवा खेल्ने क्रम चलिरहन्छ। यति मात्र होइन, युवा मात्र होइन, प्रौढ उमेरका व्यक्तिहरू समेत यस्तो गतिविधिमा संलग्न देखिनु अझै चिन्ताको विषय बनेको छ। पानी परेको दिन बाहेक प्राय हरेक दिनमा मैदानमा जुवा तास खेल्नेहरूको भिड लाग्ने गर्छ। प्रहरीको मोटरसाइकल गस्ती कहिलेकाहीँ आउने गरे पनि खुल्ला मैदान भएका कारण टाढैबाट प्रहरी देख्ने बित्तिकै जुवाडेहरूले तास लुकाउने, खेल बन्द गर्ने र प्रहरी फर्किएपछि पुनः खेल सुरु गर्ने गर्छन्। कहिलेकाहीँ प्रहरीले उनीहरूलाई भेटे पनि तास च्यातेर हिँड्ने बाहेक कुनै कडा कानुनी कारवाही नगर्ने भएकाले उनीहरूको मनोबल दिन प्रतिदिन बढ्दै गएको स्थानीयको दाबी छ। सार्वजनिक स्थलमा यसरी दिनदहाडै जुवा खेलिँदा पनि प्रशासन मौन रहनुले विभिन्न आशंका जन्माएको छ। विद्यालय जाने विद्यार्थी, कलेजका युवा तथा सर्वसाधारणले दैनिक जस्तो यस्ता दृश्य देख्नुपर्दा उनीहरूको मनोविज्ञानमा नकारात्मक असर पर्ने र समाजमा गलत सन्देश जाने खतरा बढेको छ। जुवा मात्र होइन, पछिल्लो समय बाह्रबिघा मैदान लागु औषध सेवनकर्ताहरूको समेत मुख्य अड्डामा परिणत भएको स्थानीय बताउँछन्। युवादेखि वृद्ध उमेर समूहका मानिसहरू गाँजा, चरेस, अफिम र इन्जेक्सन मार्फत प्रयोग गरिने लागु औषध सेवन गर्न मैदानको एकान्त स्थान रोज्ने गरेका छन्। कतिपय दिनभरि अर्धचेत अवस्थामा मैदानको कुना काप्चामा लडिरहेको दृश्य देखिने गरेको स्थानीयको भनाइ छ। विशेष गरी मैदानको उत्तर पूर्वी कुनामा निर्माण सुरु भएर अधुरै छोडिएको सार्वजनिक शौचालय अहिले दुर्व्यसनीहरूको सुरक्षित आश्रयस्थल बनेको छ। जनकपुर उपमहानगरपालिकाले सर्वसाधारणलाई सुविधा दिने उद्देश्यले शुल्क तिरेर प्रयोग गर्न मिल्ने सार्वजनिक शौचालय निर्माण थालेको भए पनि निर्माण सम्पन्न हुन नसक्दा त्यो भवन अहिले लागु औषध सेवन गर्नेहरूको मुख्य अड्डा बनेको छ। शौचालय वरिपरि फोहोरको डङ्गुर थुप्रिएको छ। दुर्गन्धका कारण त्यहाँबाट हिँड्न समेत कठिन हुने अवस्था छ। तर त्यही दुर्गन्ध र फोहोरको बीचमा युवाहरू रातिसम्म बसेर गाँजा तथा अन्य लागु औषध सेवन गर्ने गरेको नजिकै नास्ता पसल सञ्चालक गर्दै आएका एक व्यवसायी बताउँछन्। उनका अनुसार सर्वसाधारण नाक थुनेर हिँड्न बाध्य हुने स्थानभित्र राति अबेरसम्म दुर्व्यसनीहरूको ताती लाग्ने गरेको छ। बाह्रबिघा मैदान अहिले जुवा र लागु औषध मात्र होइन, अन्य सामाजिक रूपमा अस्वीकार्य गतिविधिको केन्द्र समेत बन्न थालेको छ। मैदानका एकान्त स्थानमा युवा युवतीहरूको जमघट बढेको र राति अबेरसम्म उनीहरू बस्ने गरेको भन्दै स्थानीयले सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएका छन्। यस्तो अवस्था निरन्तर रहँदा सार्वजनिक स्थलको गरिमामा मात्र होइन, समाजको नैतिक वातावरण समेत खस्कँदै गएको छ। जनकपुर 9 का वडा अध्यक्ष परमेश्वर शाहले बाह्रबिघा मैदानमा भइरहेका यस्ता गतिविधिबारे आफूले पटक पटक जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराएको बताए। उनका अनुसार मैदान संरक्षणको अभाव र स्पष्ट व्यवस्थापन नहुँदा यस्ता अवाछिन्न गतिविधि मौलाएका हुन्।
उनले प्रहरी, स्थानीय प्रशासन, जनप्रतिनिधि, नागरिक समाज तथा बुद्धिजीवी सबै एकजुट भएर ऐतिहासिक सम्पदाको संरक्षण र अवांछित गतिविधि नियन्त्रणमा लाग्नुपर्ने आवश्यकता औँल्याए। उता जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी तथा प्रवक्ता मधुसूदन नेउपानेले भने बाह्रबिघा क्षेत्रमा नियमित रूपमा दिउँसो र राति गस्ती टोली परिचालन भइरहेको दावी गरेका छन्। प्रहरीले पटक पटक लागु औषध सेवनकर्ता तथा यौनजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ, तर आगामी दिनमा गस्ती अझ प्रभावकारी बनाइनेछ। यद्यपि स्थानीयले भने प्रहरीको दावी र मैदानको वास्तविक अवस्था एक आपसमा मेल नखाने बताउँछन्। उनीहरूको अनुसार यदि नियमित र प्रभावकारी निगरानी भएको भए सार्वजनिक स्थलमै दिनदहाडै जुवा खेल्ने, लागु औषध सेवन गर्ने र अन्य अवांछित गतिविधि सञ्चालन हुने अवस्था आउने थिएन। बाह्रबिघा मैदान जनकपुरको पहिचानसँग जोडिएको ऐतिहासिक सम्पत्ति हो। यहाँ वर्षौंदेखि खेलकुद प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, सार्वजनिक सभा र विभिन्न सामाजिक गतिविधि हुँदै आएका छन्। तर संरक्षणको अभाव, स्वामित्व विवाद, कमजोर व्यवस्थापन, बढ्दो फोहोर र अपर्याप्त सुरक्षा व्यवस्थाका कारण अहिले यसको स्वरूप नै फेरिएको छ। कुनै समय गौरवको प्रतीक मानिएको यो मैदान आज दुर्व्यसन, जुवा र अराजकतासँग जोडिएर चिनिन थालेको छ। स्थानीयको माग छ, सम्बन्धित निकायले स्वामित्व विवाद तत्काल समाधान गरी मैदानको संरक्षण, सरसफाई, नियमित निगरानी, पर्याप्त प्रकाश व्यवस्था, सीसी क्यामेरा जडान तथा प्रभावकारी सुरक्षा व्यवस्था लागू गर्नुपर्छ। अन्यथा जनकपुरको गौरव मानिएको बाह्रबिघा मैदान इतिहासको सम्पदाभन्दा बढी सामाजिक विकृति र अराजकताको प्रतीक बन्दै जाने खतरा बढ्दै जानेछ।